सुदन किराती, त्यसपछि माननीय मनिष झा।
सभामुख महोदय, मन्त्री र संसदको चाहनाले मात्रै कानुन बन्दैन, किनकि देशमा सरकारभन्दा स्वार्थ समूहहरू बलवान छ। यसपाला अहिलेलाई सौभाग्य भनौँ, चौतर्फी दबाब सिर्जना भइसकेपछि हाम्रो मन्त्रीज्यूको पालामा वातावरण बनेको छ। माननीय मन्त्री योगेश भट्टराईको पालामा पनि यो विधेयक माथि बढेको थियो, मेरो पालामा पनि बढेको थियो, प्रेमालेको पालामा त यहाँ सकेरै फर्केको थियो। यो सकारात्मक कुरा हो। अलिकति हाम्रो देशमा कथित राष्ट्रवादको भूत छ, यो कथित राष्ट्रवादको भूत अलिकति मुर्जिएछ जस्तो मलाई लागेको छ। यो विधेयक आउनु बित्तिकै अन्तर्राष्ट्रिय दबाब छ भनेर एक थरी मान्छेहरू माफियाहरूले त्यो कुरा बोकेर हिँड्थे अनि सरकार पछि हट्थ्यो। तर मुख्य कुरा चाहिँ सुरक्षाको कुरा नै प्रमुख हो, प्रमुख सुरक्षा हुनुपर्छ। विश्वमा दुवै मोडालिटी प्रचलित छ र स्थापित पनि छ सभामुख महोदय। तर नेपालमा लामो अभ्यासबाट प्राप्त अनुभवले दुईवटामा जानुपर्छ भन्ने कुरा स्पष्ट भएको छ र आज यो संसदमा छलफलको चरणमा हामी छौँ। हवाई क्षेत्र विकास नभएको, चौपट्टै नभएको हवाई क्षेत्र विकास यस्तो भाष्य हुँदैछ यहाँ छलफल गर्दै जाँदा। अरू चाहिँ देशको समग्र पक्ष विकास भएर कहाँ हो कहाँ रेलको गतिमा पुगेको यो होइन, समग्र देशको विकासको यो चित्र हो। हवाई क्षेत्रमा जसरी प्रदर्शित भइराखेको छ यसलाई हामीले देशको चित्र हो भनेर बुझ्नुपर्छ। कालो सूची दुर्घटनामा, कालो सूचीमा परेको दुर्घटनाको कारणले मात्रै होइन, मलाई लाग्छ हाम्रो देशको भूराजनीतिको कारणले पनि कालो सूचीमा देश गएको छ। जापान जस्तो देश हाम्रो जहाज जान्छ, तर अरू देशले प्रतिबन्ध लाउनुको पछाडि देशको कूटनीति कमजोर छ। देशको कूटनीतिलाई प्रभावकारी ढङ्गले बलियो बनाउनु पर्छ भन्ने मलाई लाग्छ। सुरक्षा कारणले मात्र होइन, दुर्घटना यहाँ भ्रष्टाचार पनि जोडिएको छ। आकाशमा उड्दै गरेको जहाजको चक्का आकाशमै हराएको समाचारहरू सुनिन्छ। ढोका लाग्दैन भनेर इन्जिनियरले रिपोर्ट गर्यो भने आजलाई डोरीले बाँधेर लैजा, भोलितिर मिलाउँला भनेर निकायले त्यो अधिकार दिन्छ र दुर्घटनाहरू बढिरहेको छ। 22वटा विमानस्थलहरू आज गौचरणमा परिणत भएको छ, तर यहाँ अरबौँको भवन बनाएर हाम्रा कर्मचारीहरू बस्ने गरेको छ। आज उपसमितिको प्रतिवेदन एउटा छानबिनको आधार बनेको छ। यसलाई दह्रोसँगले छानबिन गरेर देशमा भ्रष्टाचार गर्ने अपराधीहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ। तर एउटा हास्यास्पद कुरा चाहिँ ठुलो माछाहरूको फोटोहरू भनेर मेरो पनि फोटो राखिएछ पर्यटन मन्त्री भएको नाताले। तर म स्पष्ट यो संसदको रोस्टमबाट भन्न चाहन्छु, पोखराको विमानस्थल पौष महिनाको 17 गते भएको थियो र म चाहिँ माघको 3 गते मात्रै मन्त्री भएको थिएँ। कृपया जस जसले फोटो राखिदिनु भएको छ त्यो हटाइदिनु हुन अनुरोध पनि गर्दछु। अर्को ठुलो माछा केही कुरा यहाँ आउँछ। यहाँ कस्तो भने देशको आवश्यकताको आधारमा योजनाहरू आयोजनाहरू यहाँ सुरुवात हुँदैन। भ्रष्टाचार गर्ने, कसले कति भाग पाउने भन्नेबाट सुरुवात हुँदो रहेछ भन्ने कुरा त्यो मन्त्री भएर मैले धेरै कुरा थाहा पाएँ। र यहाँ आज जसले भ्रष्टाचार गरेर खुवायो ती मान्छेहरू गधा भए, जसले खाए तिनीहरू महापुरुष भएका छन्। त्यसकारणले ती महापुरुष कसरी भए त्यहाँसम्म तपाईँको छानबिनको दायरा बढाएर लगेर सबै दोषीलाई कठघरामा उभाउनुपर्छ भन्ने लाग्छ। हिजै नै सैद्धान्तिक रूपमा म आफूले कुरा राखिसकेको थिएँ, तर पनि आज फेरि यही विधेयकमाथि नै छलफल भएको हुनाले यति कुरा भन्नु मैले बाध्य भएँ। अहिले निजगढ विमानस्थलको चर्चा अलिक हराएको छ, कहिले आउँछ कहिले जान्छ, यस्तै छ आउने जाने। निजगढ विमानस्थल बनाउनुपर्छ। नेपालको काठमाडौँ विमानस्थलले धान्दैन केही वर्षपछि। अरबौँ तपाईँको लगानी भएर फास्ट ट्र्याक पनि त्यही एयरपोर्टको निम्ति बनेको छ। तर एउटा कुरा मैले थाहा पाएकोमा मैले भन्नै पर्छ, निजगढ एयरपोर्टमा केही प्राविधिक त्रुटिहरू छन्। त्यहाँ हामीले आज कुरा नबुझी बनायौँ भने त्यो फेरि पोखरा जस्तै हुनेवाला छ, त्यो फेरि भैरवा जस्तै हुनेवाला छ। निर्दोष जनताको थाप्लोमाथि फेरि ऋण बस्नेछ। किनभने इन्डियासँगको हवाई सम्झौतामा निजगढ इन्ट्री गर्ने पोइन्टमा 21,000 फिट माथिबाट मात्रै नेपालमा जहाज छिर्ने प्रावधान छ।
त्यो निजगढ विमानस्थलमा विमान बस्नुको निम्ति त्यो इन्ट्री पोइन्टमा कमसेकम 1000मा झर्नुपर्छ। भनेपछि भोलि इन्डियाले आफ्नो अडान राख्यो भने, यो प्राविधिक कुरा आज मिलाइएन भने त्यो विमानस्थलमा बस्नुको निम्ति 3 देखि 4 राउन्ड हवाई जहाजले राउन्ड लाउनुपर्छ। एक राउन्डमा 6 लाखभन्दा बढीको इन्धन खान्छ अनि त्यो एयरपोर्ट चल्छ। आजै यस्तो खालको प्राविधिक, यस्तो खालको व्यापारिक, आर्थिक र वातावरणीय अध्ययन राम्रोसँगले नगर्दाखेरि भ्रष्टाचारको निम्ति मात्रै हतारिएर देशको हित विपरीत जसले आयोजनाहरू हामीले प्रारम्भ गर्छौँ त्यो सर्वथा देशको निम्ति हानिकारक भएको छ।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले आजैदेखि यस्तो कुराहरूलाई विहङ्गम र गहिरो ढङ्गले छलफल गरेर आयोजनाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने पनि कुरा राख्दछु। धन्यवाद।